सानो लगानीमा धेरै मासु उत्पादन हुने व्यवसायमध्ये बंगुर पालन एक हो। विकसित युरोपेली देशहरू बंगुर पालन आन्तरिक उपयोगको लागि मात्र नभई मासु निर्यात गरेर आफ्नो देशको आर्थिक स्थिति अझ सुदृढ पार्नका लागि पाल्ने गरेका छन्। बंगुर पालनका अप्रत्यक्ष एवं प्रत्यक्ष धेरै फाइदाहरू छन्। यो थोरै पुँजीबाट छिट्टै प्रतिफल लिन सकिने व्यवसाय हो। बंगुर एक वर्षमा 2 बेत ब्याउने गर्छ र एक बेतमा 9 देखि 12 पाठापाठी हुर्काउन सक्छ। बंगुरले खाएको औसत 2.5 देखि 3 केजी आहाराले 1 केजी मासु उपलब्ध गराउँछ। 75 देखि 90 केजी प्रतिशत खाने योग्य मासु बंगुर काट्दा उपलब्ध हुन्छ, जुन अरू पशुको भन्दा धेरै हो। जातहरू। स्थानीय जातहरू च्वाचे, बामपुड्के आदि यी बंगुर प्रजनन र गुणस्तरीय मासुमा अब्बल भए तापनि कम तौल हुने भएकाले व्यावसायिक पालन त्यति गरिएको पाइँदैन। बाह्य जातहरू हेम्पसायर, ल्यान्ड्रेस, टेमवोर्थ, साइडलब्याक, फ्यान हुन्। बाह्य जातहरूमा जातीय जुन अनुसार मासुमा बोसो कम हुने, छिटो बढ्ने, गुणस्तरीय मासु दिने, बढी पाठापाठी हुर्काउने, प्रतिकूल वातावरणमा हुर्काउन सक्ने, निम्न स्तरको दाना पानीमा पनि राम्रो उत्पादन दिन सक्ने हुन्छन्। पाखरीबास बंगुर पाखरीबास कृषि केन्द्रले विकास गरेको बंगुर हो। स्थानीय बंगुरभन्दा छिटो बढ्ने, बढी पाठापाठी हुर्काउन, अरू उन्नत बंगुरको तुलनामा कम रोग लाग्ने र स्थानीय व्यवस्थापनमा पनि राम्रो उत्पादन दिन सक्ने विशेष गुणहरू छन्। आहार व्यवस्थापन। बंगुरको पाचन प्रणाली अरू उघाउने पशुको भन्दा फरक हुन्छ। बंगुरको दाना राम्रोसँग पिसिएको र सजिलैसँग पचाउन सक्ने हुनुपर्छ। सामान्यतः बंगुरले आफ्नो तौलको 10% अथवा दानाभन्दा 2.5 गुणा बढी पानी पिउँछ। ब्याएको बंगुरलाई अरूलाई भन्दा बढी पानी चाहिन्छ, किनकि दुधमा करिब 95% पानी हुन्छ। जन्मिँदा बंगुरका पाठापाठीका शरीरमा अरू जनावरहरूभन्दा ज्यादै कम फलाम हुने भएकाले पाठापाठीलाई रक्त अल्पताबाट बचाउने 3 हप्तासम्म जङ्गलको सफा कालो र रातो माटोको पेस्ट बनाएर माउको स्तन वरिपरि लगाइदिनुपर्छ। खोर व्यवस्थापन। बंगुरको व्यवसायीकरण गर्नको लागि खोर व्यवस्थापन एक महत्त्वपूर्ण पक्ष हो। सानैदेखि बाली जाने बंगुर र भालेलाई सँगै पाल्नु हुँदैन, यसले बाली जाने समस्या हुन्छ। बाली जाने समय र दानाको उचित व्यवस्थापन भएपछि मात्र भालेसँग नजिक राख्नुपर्छ। बंगुर बाली गएदेखि ब्याउने बेलासम्म दाना पानी एवं हावापानीको उचित प्रबन्ध गर्नु अति आवश्यक हुन्छ। बाली गएको 120 दिनसम्म पनि बंगुर ब्याउने सुरु गरेन भने बंगुर थारो हुन सक्ने हुन्छ। थारो नभएमा गर्भाशयमा पाठापाठी मरेर त्यहीँ सुक्न लागेको हुन सक्छ। यस्तो अवस्थामा प्रोस्टाग्ल्यान्डिन हार्मोन नामक सुई दिई पाठापाठी फाल्न सकिन्छ। सामान्यतः बेतको हिसाबले 5 देखि 6 बेतसम्म राम्रो उत्पादन लिन सकिन्छ। भाले खोजेको 19 घण्टापछि भाले लगाउनु पर्छ र पहिलो पटक भाले लगाएको 12 घण्टापछि अर्को पटक भाले लगाउँदा बढी पाठापाठी जन्मन सक्छन्। माउलाई छिटो भाले खोज्ने गराउने, पाठापाठी छुटाएको दिन पानी मात्र दिने र त्यसपछि भाले जाने दिनसम्म 3.5 देखि 4 केजीसम्म दाना दिनुपर्छ, जसले गर्दा 15% सम्म पाठापाठीको सङ्ख्या वृद्धि गर्छ। बाली जाँदाको दिनदेखि दाना 4 केजीबाट घटाएर 2 केजीको दरले दिनुपर्छ। पहिले जन्मिएका पाठापाठीहरूलाई तुरन्तै माउको थुन सफा गरेर चुस्न दिनुपर्छ। बच्चाले एन्टिबडिज प्राप्त गर्छन् भने माउको अक्सिटोसिन नामक हार्मोन उत्पादन हुन्छ, जसले गर्भाशय खुम्चिन सजिलो हुन्छ र बच्चा निस्किन सजिलो हुन्छ। माउ छान्दा 14 देखि 16 थुन भएको छान्नुपर्छ। जन्मदै बच्चामा 9वटा तिखा दाँत हुन्छन् र जन्मेको दिन आधा जसो दाँत काटेर फाल्नुपर्छ। जन्मेको दिन नाइटो र पुच्छर आधा हुने गरी काट्नुपर्छ।